सिक्किम उच्च न्यायालयमा वरिष्ठ जजको रूपमा कार्यरत जस्टिस मीनाक्षी मदन राईलाई पटना हाइकोर्टको चिफ जस्टिसको रूपमा नियुक्त गर्न सर्वोच्च न्यायालयको कोलिजियमले सिफारिस गरेको जानकारी छ। उनलाई सर्वोच्च न्यायालयको कोलिजियमले मे 22 तारिकको दिन सो पदको लागि सिफारिस गरेको लाइभ लले शनिबार रिपोर्ट गरेको हो। उनले पटना हाइकोर्टका इन्कम्बेन्ट चिफ जस्टिस, जस्टिस सङ्गम कुमार साहू जुन 4 तारिकको दिन रिटायर भएसँगै यो पद सम्हाल्ने भएकी हुन्। जस्टिस मीनाक्षी मदन राईले यो पद सम्हालेसँगै उनी सिक्किम राज्यबाट यो विशिष्ट पद ग्रहण गर्ने प्रथम महिला जज बन्नेछिन्। वर्तमानमा सिक्किम उच्च न्यायालयको वरिष्ठ जजको रूपमा कार्यरत जस्टिस मीनाक्षी मदन राईले गान्तोकको तथाङचेन स्कुल, टाशी नामग्याल एकाडेमी र खरसाङको डाउनहिल स्कुलबाट आफ्नो स्कुली शिक्षा हासिल गरेकी हुन् भने दिल्ली युनिभर्सिटीको लेडी श्रीराम कलेजबाट पोलिटिकल साइन्समा अनर्स र क्याम्पस ल सेन्टरबाट एलएलबी कोर्स हासिल गरेकी हुन्। 1990मा बार एसोसिएसन अफ दिल्लीमा इनरोल भए पश्चात उनले दिल्ली हाइकोर्ट र सुप्रिम कोर्टमा एडभोकेट अन रिकर्डको रूपमा पनि काम गरेकी थिइन्। उनी सिक्किम उच्च न्यायालयमा 15 अप्रेल 2015मा प्रथमपल्ट जजको रूपमा नियुक्त भए पश्चात सिक्किम उच्च न्यायालयमा सो पदमा नियुक्त हुने प्रथम सिक्किमे महिला पनि बनेकी थिइन्। योभन्दा अघि पनि डिसेम्बर 1990मा सिक्किम ज्युडिसियल सर्भिस क्याडरमा गान्तोकको Judicial Magistrate First Class cum Civil जज इस्ट डिस्ट्रिक्टमा नियुक्त भएसँगै सो पदमा नियुक्त हुने उनी प्रथम सिक्किमे महिला पनि बनेकी थिइन्। जस्टिस मीनाक्षी मदन राई 2018, 2019, 2020 र 2021को विभिन्न समयहरूमा सिक्किम उच्च न्यायालयको एक्टिङ चिफ जस्टिस नियुक्त भइसकेकी छिन्। उनले अन्तिमपल्ट डिसेम्बर 15, 2025देखि 3 जनवरी 2026सम्म सिक्किम उच्च न्यायालयको एक्टिङ चिफ जस्टिसको रूपमा सेवा पुर्याइसकेकी छिन्।